सहितको अब चितपुरवासीले त्यो ऊर्जा प्राप्त गर्नेछन्। आज युवाहरूलाई रोजगारीको बारेमा अलिकति सम्बोधन हुनुपर्छ भन्ने माग आएको छ। म तपाईँलाई फेरि पनि भन्छु, मैले अस्ति स्ट्याटस पनि राम्रै हाल्ने एउटा राम्रै चर्चा भएको छ, आलोचना पनि भएको होला, समर्थन पनि भएको छ। रवि लामिछानेजीले पोखरामा 60 लाख, काठमाडौँमा 65 लाख रुपियाँमा 1 करोड बुझाउनु भयो धरौटी। कसले हालिदियो भन्दा प्रभु बैंकले हालिदियो। मैले प्रभु बैंक लगायतका बैंकहरूलाई प्रश्न गरेँ, युवाहरू 5 लाख नपाएर व्यवसाय गर्न पाएका छैनन्, 5 लाख किन दिनुहुन्न तपाईँहरू? हिजो केपी ओलीको पालामा 9वटा सेक्टरका युवाहरूलाई कृषिमा काम गर्ने, उद्योगमा काम गर्ने, सर्टिफिकेट धितो राखेर काम गर्न चाहने, परिजना धितो राखेर काम गर्ने युवाहरूलाई, परम्परागत व्यवसायलाई रूपान्तरण गर्न चाहने दलित युवाहरूलाई, अनेक खालका कुटीर उद्योगहरू सञ्चालन गर्ने महिलाहरूलाई 15 लाखदेखि 1 करोडसम्म जम्मा 6% ब्याजमा दिने कन्सेप्ट ल्यायो। यी सबै वाणिज्य ब्याङ्क मिलेर दिएनन्। आज किन रवि लामिछानेले पैसा दिइरहेको छ भन्दा रवि लामिछानेले आय आर्जन गरेको कालो धनलाई प्रभु बैंकले सेतो बनाएर लगानी गरेको छ। त्यही भएर प्रभु बैंक बेठिक हो भन्ने कुराको मैले व्याख्या गरेको हो। धेरै उदाहरण दिनै पर्दैन। यही तपाईँकै वडाको पोखरी थुम्कामा एन्फाको पूर्व अध्यक्षले जमिन किने दाजुभाइको द्वन्द्व पर्यो, त्यहाँ गुम्बा बनाउने के के भन्ने कुरा आयो। फेरि गृहमन्त्री रवि लामिछानेजीका त्यो केस पुग्यो। अस्ति चिया पसलमा बहस हुँदै थियो हाम्रो गाउँमा। 2 करोड त यही गाडीमा हालेर मैले निकितालाई बुझाइदिएको। करोडौँ करोड भ्रष्टाचार गर्नेहरू आज प्रभु बैंकले हालिदियो। प्रभु बैंक रवि लामिछानेको बाउको बैंक होइन। किन हालिदियो भन्दा त्यही कालो सम्पत्ति ब्याक च्यानलबाट प्रभु बैंकका मान्छेहरूलाई दिए र त्यही कालो सम्पत्तिलाई प्रभु बैंकले सेतो बनाएर हालिदियो। त्यही भएर यो प्रभु बैंकले पनि छानबिन गर्नुपर्छ। मलाई कतिपय साथीले भने यिनी त एमालेकै हिजो विगतमा के सांसद के के भएका मान्छे हुन् नि भने, एमाले होस् कि काङ्ग्रेस होस्, कालो धन्दा गर्छ भने त्यसलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग र त्यो गर्नुपर्छ भन्ने म चाहन्छु। 2 करोड 25 लाख सामान्य कुरा। आज ठगलाई अपराधीलाई भगवान मानेर फेसबुक रङ्गाउने कतिपय युवाहरू छन्, हाम्रो वरिपरि पनि होला, तिनलाई सम्झाउनु पर्नेछ। म ती युवाहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँको जीवनमा 2.5 करोड प्राप्त गर्न कति जुनी लिनुपर्छ? हाम्रो एउटा हिन्दू सभ्यता छ, बुढाबुढीको सम्बन्ध 7 जुनीको भन्छ। 7 जुनीसम्म पनि एउटा सामान्य नेपालीले 2.5 करोड पाउँदैन। एउटा जीवनमा 20 लाख 30 लाख पाउने कुरा ठुलो कुरा हुन्छ। र हामी राजनीति गरेको 30औं वर्ष भयो, 12-15 वर्षको हाम्रो तपाईँले खाता हेर्नु भने मन्त्री भइरहेछ, सांसद भइरहेछ, के के गरिरहेछ, 40-50 लाख रुपियाँ पनि ट्रान्सफर देखिँदैन। अनि एउटा चटके अमेरिकामा व्यापार व्यवसाय बिग्रेर आउँछ, धाक लाएर अमेरिकामा 1 करोड कमाउँथे म भन्छ। ल अमेरिकामा कमाएको जति नेपालमा उसले कमायो भने मानिदिने हो भने पनि 5 वर्षमा कति? 60 करोड, 90 करोड त उसको ट्रान्जेक्सन देखिन्छ, सरकारीबाट 2 अर्ब ठगेको देखिन्छ। अदालतले गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि नै उसले चेक काटेछ भनेर स्वीकार छ। सूर्य किरण लगायतका, सूर्य दर्शन लगायतका असङ्ख्य सहकारीहरूमा उसको र जीवीआईको खाता छ भन्ने कुरा देखाउँछ। अवैध ढङ्गले सहकारीको पैसा कम्पनीमा ल्याउने कुरा अवैध हो, टेलिभिजन लगायतको व्यवसाय सञ्चालन गर्ने कुरा अवैध हो, त्यो कुरा उसले गरेको छ भन्ने कुरा स्वीकार छ। सूर्यविनायक नगर अस्पतालमा सांसद कोष र नगरपालिका मिलेर 2 करोडले सुरु गरेको नगर अस्पताल आज कति उदाहरणीय छ। कालीकोटको राजकोट अस्पतालमा 5 करोड श्रीमतीको नाममा राख्न आउँछ। आफ्नो तलब आफैले तोक्छ 6 लाख, अनि श्रीमतीज्यूलाई कहिले 9,79,000 नगद दिएको छ, कहिले 45 लाख रुपियाँ क्यास दिएको छ, सबै सहकारीबाट। स्वेट सेयर मैले लिएँ भन्छ 15%, स्वेट सेयर भनेको पसिना बगाएको सेयरले बिना पैसाको भन्छ। पछि रोशनी गुरुङ मार्फत त्यही सहकारी ठगेको पैसा 2 करोड त्यहाँ हालेर 450वटा चेक काटेको छ। 89 भन्दा बढी करोड रुपियाँ सहकारीको ब्याज बुझाएको छ। अनि म सहकारी ठग होइन भन्छ। अनि मानौ कि विश्व विजेता हिटलर जस्तै आउँछ सहकारी ठग। अनि आशिका तामाङले चाहिँ हकडी लाउँछ यहाँको पुलिस, अनि सहकारी ठगले चाहिँ पुरै चुनाव जितेर आएको नेता जस्तो दिन्छ। अनि यस्ता सहकारी ठगले, यस्ता भ्रष्टले, यस्ता पटके अपराधीले, यस्ता डिजिटल अपराधीले यो मुलुक बनाउँछ भने युवाहरू चाहिँ गटगट ताली बजाएका छन्, फेसबुकमा लेखेका छन्। अमेरिका बसुन्जेल एउटा दुईटा होइन तिनवटा श्रीमती, एउटा अमेरिकन महिलालाई इन्फर्मल श्रीमती बनाएर बच्चा पढाउन, 12 कक्षासम्म पढाउने पैसा नभएर यही हाम्रै भरजङ्गम दरीकोटको गएर सोध्नु न, बिहा गर्ने पैसा भएन अरे, आएर रोइ कराई गरेर अर्जुन श्रेष्ठको सहकारीबाट भरजङ्गम पैसा पस्छ भनेर बाठा बुढा 70 लाख अर्जुन श्रेष्ठको सहकारीमा राखेछन्। अनि त्यो पैसा झिकेर दिएछन् रविलाई, अनि भरजङ्गम अध्यक्ष भएछन्, रविको बुढी उपाध्यक्ष भएछन्। पैसा दिने अध्यक्ष, पैसा लिने उपाध्यक्ष। समायो अस्ति भरजङ्गम बुढाले। केपी ओली सरकारले लोन लिने र दिनेको बिचमा सहमति भयो भने मिलापत्रको आधारमा मुद्दा टुङ्गाइन्छ भने भरजङ्गम मिलापत्र भएर आयो। अनि आउँदा साथ इन्टरभ्यू दिएँ, यो रवि लामिछाने त निकिताले पनि छोडिदिन्थ्यो, मैले त छोडे छोड्ने भन्नु। आफूलाई भ्रष्टाचार विरुद्धको अभियन्ता भनेको मान्छेहरूको हरकत हेर्नुहोस् त, बाहिर एउटा जीवन छ, भित्र अर्कै जीवन छ र उनीहरू यो मुलुकको कायापलट गर्छ भने गफ दिँदै हिँडिरहेका छन्। दोहोरो नागरिकता बनाएको छ, दोहोरो पासपोर्ट बनाएको छ, हुने नहुने सारा कुरा गरेको छ, अनि उही मुक्तिदाता भनेर हिँडेको छ। आज सोसियल मिडियालाई यति धेरै दुरुपयोग गरेको छ, सोसियल मिडियालाई यति धेरै विकृत बनाएको छ। हामीले सामाजिक सञ्जाल नियमन ऐन एउटा ड्राफ्ट गरेर अहिले सरकारमा लग्यो, रोहिलो सुरु भएको छ। वाक स्वतन्त्रता हनन भयो, लोकतन्त्रमाथि गम्भीर प्रश्न उठ्यो अरे। तिम्रा अराजकता, तिम्रा अश्लीलता, तिम्रा गाली गलोजलाई नियन्त्रण गरे बाबत लोकतन्त्र कहिले पनि सङ्कटमा पर्दैन। हामीले सोसियल मिडियालाई मर्यादित बनाउन खोजेको, हामीले युवा पुस्तालाई सभ्य बनाउन खोजेको, युवा पुस्तालाई सुसंस्कृत बनाउन खोजेको। एउटा परिवारभित्र नयाँ बच्चा जन्मिँदा पनि आइस्यो गइस्यो हजुर भन्ने चलन सुरु भएको थियो हाम्रो समाजमा। आज सोसियल मिडियामा आएका गाली गलोजहरू, अश्लीलताहरू कता जाँदैछ नयाँ पुस्ता? यो नयाँ पुस्तालाई हामीले कन्ट्रोल गर्नुपर्छ। आज कुनै एउटा नेता खुलियो भनेर, आज एउटा कुनै पार्टी खुल्यो भनेर साथीभाइले खुसी मनाएका होलान्, तर दीर्घकालीन रूपमा त्यसले हाम्रो घर घरमा झगडा ल्याउनेछ, घर घर समाप्त गर्नेछ, परिवार परिवार समाप्त गर्नेछ, व्यक्ति व्यक्तिलाई यसले समाप्त गर्नेछ। त्यो भएर सोसियल मिडियालाई मिसयुज गर्न दिनु हुँदैन। सोसियल मिडियाको दुरुपयोग गरेर यसलाई फोन बनाएर फेक इन्फर्मेसन कारखानाको रूपमा यसलाई विकास गरेर सोसियल मिडियालाई जुन ढङ्गले दुरुपयोग भइरहेको छ यसलाई सदुपयोग गर्नुपर्छ। फेक सूचनालाई हामीले सही सूचना नदिने हो भने त्यही फेक सूचना, त्यही गलत सूचना हाबी हुन्छ। त्यही भएर युवा पुस्ताले जहिले पनि सही सूचना दिनुपर्छ। पछिल्लो बेला राष्ट्रिय युवा संघ नेपालको राष्ट्रिय कार्यकर्ता भेलाबाट एउटा संकल्प गर्यौं हामीले, अब सिङ्गो युवाहरूलाई सूचना प्रविधिलाई, सोसियल मिडियालाई मर्यादित बनाउने कुरामा, क्रिएटिभ बनाउने कुरामा परिचालन गर्ने। म युवा साथीहरूलाई भन्छु, तपाईँसँग रहेको त्यो क्षमता, अद्भुत क्षमता छ युवा सङ्घमा, त्यसलाई लेख्नुहोस्। तपाईँसँग भिडियोग्राफी गर्ने, फोटोग्राफी गर्ने क्रिएटिभनेस छ भने त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँसँग गीत गाउने, कथा लेख्ने, कविता लेख्ने, तपाईँसँग के के त्यो कला छ त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँको त्यो कला समाजको उन्नतिको निम्ति प्रयोग गर्नुहोस्। तपाईँको त्यो कला मुलुकको समृद्धिको निम्ति प्रयोग गर्नुहोस्। तपाईँको त्यो कला गरिब शोषित पीडितको हितको पक्षमा प्रयोग गर्नुहोस्। तपाईँको त्यो कला सामाजिक न्यायको पक्षमा प्रयोग गर्नुहोस् र सोसियल मिडियालाई असल र राम्रा मान्छेहरूले कब्जा गर्नुहोस्। सोसियल मिडियालाई असल र राम्रा मान्छेहरूले कब्जा नगर्दा खराब अपराधी ठगहरूले कब्जा गरे र खराब अपराधी ठगमा तपाईँ महान हुनुहुन्छ, हामी आभारी छौँ भनेर माला लाउनु पर्ने दिन आउन आँट्यो। त्यही भएर यसलाई रोक्नु पर्नेछ र यो रोक्ने दायित्व तपाईँ युवाहरूले गर्न सक्नुहुन्छ। केही रविको हुन्डी खाएका पत्रकारहरू छन् केही केही, तपाईँ हेर्नुहोस् रविको पार्टी, केही न्युज 24 को रविका हुन्डी खाएका, केही जनतासँग सिधा कार्यक्रमका के साझा के सवाली के भन्ने कार्यक्रमका हुन्डी खाएकाहरू, तिनै रविका प्रवक्ता, तिनै रविका पिए, तिनै मध्येको एउटा मोहन थापा छ भने अमेरिका सब घुसको डिली आउँछ भने अमेरिकामा हुन्डीबाट अवैध पैसा पठाउँछ। त्यही डिबी अर्याल जापानमा बसेर हुन्डीको व्यवसाय गर्थ्यो र त्यही अहिले आएर कार्यवाहक सभापति।
मैले भने होइन, यो मुकुन्द ढकालले भनेको। हुन्डी कारोबार गर्ने, आर्थिक अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, मैले अस्ति पनि भने खुमबहादुर खड्काले गजबको भ्रष्टाचार गर्यो भनेको त 4 करोड गरेर रहेछ। गोविन्दराज जोशीले गजबको भ्रष्टाचार गर्यो भने त्यसले 3-4 करोड कति गरेर रहेछ। माओवादीको अध्यक्ष प्रचण्डले क्यान्टोनमेन्टको घोटाला 4 अर्ब गर्यो भनेर अख्तियारमा मुद्दा हाल्ने मान्छे मै हो। युवा संघ नेपालको अध्यक्ष भएको बेला मैले हालेको मुद्दा विचाराधीन। रवि लामिछानेले 1 लाख 2 लाख 1 करोड 2 करोड हो, 2 अर्बभन्दा बढी ठगेको छ भनेर मेरो सांसद त निलम्बन फुक्का गर्नु पर्यो। सभामुखज्यूले गजब राम्रो दिनुभएछ। गर्ने बेला नचाहिने काम गर्ने, ठग्ने, मुद्दा चलेको छ, अदालतले विचाराधीन छ, म तपाईँलाई निलम्बन गर्ने यो सम्भव छैन, यस्ता अन्याय विनय गर्न मलाई दोहोऱ्याएर नआउनु भनेर हिजो पठाइदिनु भएको छ। म सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु म सभामुखज्यूलाई। त्यही भएर म फेरि पनि युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू भावनामा नबक्किनुहोस्, यथार्थ कुरा हेर्नुहोस्। हाम्रो बहु पुस्तालाई, अघिल्लो पुस्तालाई सोध्नुहोस् परिवर्तन भयो कि भएन। धेरै कथाहरू छन् हामीसँग। उत्तमजीको भाइ अस्ट्रेलियाबाट आएको कथा एउटा रोचक कथा छ। म आउँछु राति हुन्छ, किन लिन आउनु पर्यो भने सब राति आए, हिन्चोकबाट ददीगढ आउनु भने भाइ गुन्डुतिर गएछन्, केवा चोकतिर। राति 1 घन्टा घुमे, घर देखेनन्। सोधे बालकोट एकजना हाम्रो भाइलाई हत्या भएको थियो, गाउँवासीले के हो के हो भनेर राम्रो ठोस जवाब पनि दिएनछ। आफ्नो घर आफ्नै भेट्न 2 घन्टा लाग्यो। किन भन्दा हिजोको सानो 12 फिटे बाटो थियो, अहिले ठुलो 12 मिटरको बाटो भएको छ। हिजोका घरहरू सबै ठुल्ठुला घरहरू बनेका छन्। गाउँको गरिब भनेको मान्छेको पनि 2.5 तले घर छ। हिजोको नीलकाँडा घारी पनि छैन, हिजोको संरचना केही पनि छैन। यो नाटकीय परिवर्तन हामीले गरेका होइनौँ, एमाले गरेका होइन। योभन्दा अगाडि जितेको एकै थिए त लेखनाथ गुरु। के गर्छ लेखनाथ गुरुले? लेखनाथ गुरुको घर अगाडिको बाटो नेकपा एमाले पिच गर्दा होइन। लेखनाथ गुरु अस्ति सिलुवा नगरपालिकाको भेट भएको थियो, ल बाबु बधाई छ है, धेरै गरेको छ बाबु भन्दै। त्यसो रामेश्वर ढुङ्गेललाई कटुन्जे त रामेश्वर ढुङ्गेलको कोल डाँडा अगाडिको बाटो नेकपा एमाले गर्दा होइन, महेश पौडेलले पिच गर्दा होइन। कोल डाँडावासीले व्याख्या गरेका छैनन्। अनि दुर्लभ थापाले अस्ति सिलुवा नगरको भाषण गरे, विकास त राणाले पनि गर्दै थियो, मल्लले पनि गरेको थियो, कसले पनि गरेको थियो। घरको बाटो ल्याएर विकास गर्नेहरू घरको पैसा ल्याएर विकासको फुर्ती लाउनु भनेर भाषण गरे। संजोग के बोल्यो भने मभन्दा पछि उनी बोलेको थिएँ, मैले त्यहाँ जवाफ दिने ठाउँ मिलेन। अनि कटुन्जे चाहिँ विकास भएन रे, लाज लाग्दैन? महेश बस्नेत 5 वर्ष एमालेको तर्फबाट पहिलोपटक यहाँ सांसद भयो, 20 वर्ष कहाँले यहाँ सांसद भएको छ। कटुन्जे सधैँ कहाँले जितेको छ, राजकुमार जोशीले पहिलोपटक जितेका छन् त्यो वडामा, कटुन्जे विकास भएन रे। यसको जवाब हामीसँग होइन, यसको जवाब काङ्ग्रेसले दिनुपर्छ। कटुन्जे किन ढिला विकास भयो भन्ने कुरा। स्वाभाविक ढङ्गले म निर्वाचन हार्दाखेरि पनि मन्त्री भए पछाडि विकास मैले कटुन्जेभन्दा अन्त प्रायोरिटी दिएकै हो, किनभने रामेश्वर ढुङ्गेल त्यहाँका सांसद थिए त कटुन्जेमा मैले विकास गर्ने कुरा स्वाभाविक हुन्थेन। जब म सांसद भएँ त्यसबाट विभेद नगरिकन कटुन्जेमा हामीले पर्याप्त बजेट हाल्यौँ। तर यिनै साथीहरू मुद्दा हाल्न लगाइदिने। दोषी टोलबाट सिसा भैरवानी बाटो किन रोक्यो 5 वर्षदेखि? मुद्दा हालेर स्टे अर्डर ल्याएर रोकिएको छ। चुन्देहीबाट तिनधारा जाने बाटो किन रोक्यो? मुद्दा हालिदिएको छ, स्टे अर्डर ल्याइएको छ। भर्खर प्रदेश सरकार र नगरपालिकाबाट हाम्रै पहलमा बजेट हालेर सिर्जना नगरबाट चित्रपुर, गामचा चित्रपुर आउने बाटो अहिले हामीले के अरे भर्खरै सम्पन्न गरेका छौँ, पिच सम्पन्न भएको छ। सल्लाहगारीबाट खिउटोल हुँदै वडा कार्यालय हुँदै मोडल चोक आउने बाटो भर्खरै पिच सम्पन्न भएको छ। 3-4 वर्ष हामीले त्यहाँ अनेक विवादहरू चितवनसित काम गरेका छौँ। सुवर्ण चोकको बाटो तिनधारासँग जोड्न अब 100-150 मिटर मात्रै बाँकी छ। कटुन्जेका भित्री सडकहरू सम्पूर्ण निर्माण भइसकेका छ। नगरपालिका त्यति ठुलो भव्य भवन कटुन्जेमा बनेको छ। कटुन्जेमा विकास नभएको होइन, विकास भएको छ। त्यो ढिला हुनुमा एमाले कहीँ पनि दोषी छैन। त्यो काङ्ग्रेसको कारणले, त्यो रामेश्वर ढुङ्गेलको कारणले, त्यो दुर्लभ।
के गर्ने? एउटा गोरेटोमा 3 आना जग्गा किन्छ अरे 3 लाखमा, अनि हामीले बाटो बनाएर 15 लाख बनाउँछ। किन तिमीलाई बन्न दिने? भाषण गर्छ बालवाला सांसद। मैले भन्ने गरेको छु, भक्तपुरमा नयाँ बस्ती र पुरानो बस्ती बन्ने भन्ने फिलिङ्स ढुँड गरेका साथीहरूले बाँडेका छ, त्यो गलत हो। यदि रामेछाप दोलखादेखिका साथीहरू यहाँ नआएको भए, रामेछाप एउटा निर्वाचन क्षेत्र छ, दोलखा एउटा निर्वाचन क्षेत्र छ, भक्तपुर दुईटा निर्वाचन क्षेत्र कसरी भयो? हिजो 80 लाखको जनसङ्ख्या भएको सूर्यविनायक नगरपालिका आज 1 लाख के 80,000 जनसङ्ख्या भएको नगरपालिका 1,40,000 किन पुग्यो भने किन नयाँ साथीहरू यहाँ आएर जनसङ्ख्या बढ्यो? यहाँको मान्छेहरूले बच्चा पाएर बढ्यो होइन। त्यो भएर अब हामी उपमहानगरपालिका हुने हैसियतमा पुगेका छौँ। सूर्यविनायक नगरपालिका हाम्रो दुईटा निर्वाचन क्षेत्र छ। त्यही भएर नयाँ बस्ती र पुरानो बस्ती भन्ने विभेद हामीले तोड्नै पर्छ, तोड्नै पर्छ। आज हामीले सडक बनाइदिएका थियौँ, यहाँको मूल्याङ्कन बढेको छ। त्यही भएर आज एउटा गरिबले पनि 4 आना जग्गा बेचेर दुई तले घर बनाउन सक्ने हैसियत बनाएको छ। त्यसमा गौरव गरौँ, यो कुरालाई उडाउने काम नगरौँ। त्यो भएर आधुनिक विकासको मोडालिटी नबुझेका मान्छेहरूलाई हामीले जिताएका छौँ। अल्छीहरू, ठगहरू, जानु पर्ने नजाने, जानु पर्ने जाने, खानुपर्ने कुरा नखाने, खानुपर्ने नखानेहरूलाई हामीले जिताएका छौँ। त्यो भएर आज भक्तपुरवासी पछुताइरहेका छन्। अब मलाई लाग्छ 84मा भक्तपुरवासीले निर्णय सच्याउनेछन्, ठिक निर्णय गरेछन् र भक्तपुरको विकासको र यहाँको जनताको समृद्धिको फेरि पनि कायापलट हामीले गर्ने हो, कसैले गर्ने होइन, हामीले नै गर्ने हो। र युवा पुस्ताले राजनीतिमा हामीलाई चासो छैन भन्ने होइन, राजनीतिमा तपाईँले चासो राख्ने हो। तपाईँले राजनीतिमा चासो नराख्दा गलत मान्छेले राजनीतिमा चासो राख्छ। तपाईँ हामी राजनीतिमा हाबी नहुँदा गलत मान्छे हाबी हुन्छ। त्यसो हुँदा व्यक्तिगत रूपमा हामीलाई लाभ हानिको हामीलाई मतलब छैन। व्यक्तिगत रूपमा मलाई लाभ भयो कि भएन, म सदन जान पाएँ कि पाइनँ, मैले सुविधा पाएँ कि पाइनँ, त्यो मेरो ठुलो कुरा होइन। तर छातीमा हात राखेर भनौँ, हामी पराजित भएको कारणले भक्तपुर कति वर्ष पछाडि पर्यो। 5 वर्ष अगाडि मैले भन्ने गर्थेँ, एउटा मान्छेले आँखामा पट्टी बाँधिदिनुहोस्, भक्तपुरको जुनसुकै ठाउँमा राखिदिनुहोस्, चारैतिर काम भइरहेको छ। यता स्कुल बनिरहेछ, यता बाटो बनिरहेछ, यता पुल बनिरहेछ, यता के भइरहेछ। तर आज शान्त छ। यही तर्फाली एरियामा म आउँदाखेरि बुवा आमाले भन्नुहुन्छ, बाबु रातभरि सुत्न पाइएन। किन भनेको सिकाइ टारको अनि बाटो बनिरहेछ, ढुङ्गा गडर घसाल्छ। यहाँ पनि परोपकार एरियामा बाटो बनिरहेछ, ढुङ्गा गडर खसाल्छ। उता पातेटारमा पनि बाटो बनिरहेछ, ढुङ्गा गडर खसाल्छ। उता अनन्तलिङ्गेश्वरमा पनि वालको काम भइरहेछ, ढुङ्गा गडर खसाल्छ। उता हेलबस्तीतिर पनि काम भइरहेछ, ढुङ्गा गडर खसाल्छ। दिउँसो कोभिडको कारणले बन्द थियो यातायात, रातभरि ढुङ्गा खसेर सुत्न पाइएन बाबु। राम्रो विकास गरेर छ है, धन्यवाद, सुत्न नपाइने खुसी छौँ भनेर भन्ने बुवा यहीँ हुनुहुन्थ्यो। अहिले बितेर जानुभयो हाम्रो अस्मिताजीको ससुरो बुवा। कृष्ण मन्दिर बनाउन हामी आउँदाखेरि भन्नुभयो, यहाँ नबोल्ने कृष्ण यता छन्, बोल्ने भयो भने त तिमी नै हो नि बाबु भनेर मलाई भन्नु। म लाजले सरमले त्यहाँ सबैको सामु मलाई लाजै लाग्यो। कहाँ गयो आज त्यो विकास? कहाँ गयो आज त्यो बजेट? कहाँ छ यहाँ जितेको सांसद? कहाँ छ यहाँ जितेको वडा अध्यक्ष? कहाँ छ यिनीहरू? मासु चिउरा खाने, स्मार्ट सिटीमा नक्सा पास गर्ने, प्लानिङ गर्ने, कालिका डाँडामा अस्ति गएको खानेपानीको आयोजना हेर्नको लागि डाँडाभरि प्लानिङै प्लानिङ, प्लटिङै प्लटिङ। सोधेँ मैले, कहाँबाट प्लटिङ भएको भनेको सबै मासु चिउरा र बलीको क्यासको कमाल हो दाइ भन्दै। अहिले सुनिल भाइ बसेर चिया खाएको, दाइ अहिले आलोचना गर्नु पऱ्यो भने यो यथार्थ हो कि आलोचना हो? यो सुनिल भाइ यदि हुनुहुन्छ, दाइ आलोचना अलिक बढी हो कि भन्नुहुन्थ्यो। यो आलोचना हो कि यथार्थ हो यो? ल भन्नुहोस् न, यो आलोचना हो कि यथार्थ हो मैले बोलेको? अनि यो आलोचना हो? ल एमालेको कुन चाहिँ मान्छेले प्लानिङ गरेर पैसा खाएको ल्याउनु त प्रमाण छ? उत्तम थापा यहीँ हुनुहुन्छ त। कुन चाहिँ अवैध नक्सा पास गरेर दिएर प्रत्येक घरबाट 20,000 30,000 खाएको छ त हामीले? कुन चाहिँ कालो धनवालाले मासु खाएको छ मलाई भन्नुहोस् ल, मैले मासु खाएको छु फलाना होटलमा अथवा मोमो चाउमिन खाएको भन्न सक्छ त? एमाले हाम्रो पक्तिले भन्न सक्छ त? अझ मलाई भन्दा त हाम्रो बचन कर्णले त झन् कसैले भन्नु सक्दैन। त्यो जिम्मेवारी पनि भएको छैन मैले छ त। अनि यो कुरा गरेर आलोचना गरेको हुन्छ, यो कुरा यथार्थ हो। त्यही भएर छदम भेसी भन्नुहोस् अथवा ओपनली आएका भन्नुहोस्, राजनीतिलाई बिथोलेर फोहोर गरेर आएका तत्त्वहरूलाई हराउने हो, परास्त गर्ने हो, सही मूल्यमान्यता स्थापित गर्ने राजनीति अगाडि बढाउनु हो। युवा पुस्ता त्यही ढङ्गले लाग्नुहोस्, जोस जाँगर र ऊर्जाका साथ लाग्नुहोस्। म यहाँ आज अहिले फेरि पाथिभरामा एउटा कार्यक्रम छ, त्यसपछि टोखामा छ, त्यसपछि फेरि भक्तपुर बुद्धिजीवी परिषद कार्यक्रम छ। त्यही भएर मैले आज अलिक चाँडै बोलेँ। म दोस्रो अधिवेशन पूर्ण सफलता कामना गर्छु। नयाँ आउने नेतृत्वले जोस जाँगर ऊर्जाका साथ काम गरोस्। हाम्रो सम्राट भाइ लगायतका साथीहरूले निकै जोसेर काम गरेर मैले देखिरहेको छु। के विराट, म जहिले पनि झुकिन्छु दाजुभाइ, विराट भाइ लगायतका दाजु भाइहरूले निकै राम्रो काम गर्नु भएको छ, कमिटीले निकै राम्रो काम गरेको छ। बाढी पहिरो आउँदाखेरि यो फोहोर सफा गर्नेदेखि लिएर नाली सफा गर्नेदेखि लिएर यहाँ सबै विराटहरूले गरेका कामबाट चाहिँ प्रभावित भएर हाम्रो चाहिँ गुन्डुमा समृद्धि विकासको समृद्धि अभियान भएर गुन्डुले हल्दै वृद्धि गर्न थालेको छ। त्यो भएर राम्रो कामको सुरुवात जताततैबाट हुन्छ। अब यो विकासको सरसफाइ सँगसँगै सोसियल मिडियालाई सरसफाइ गर्ने अभियान पनि दलीकोटबाट सुरु होस्, गुन्डुबाट सुरु होस्, देशभरि फिटियोस्। तपाईँहरूले यसै लाग्नुहोस्। मैले यही शुभकामनाका शब्दहरू यहीँ राखेँ र हाम्रो बचन कर्ण आज प्रमुख वक्ताको रूपमा यहाँ हुनुहुन्छ। बचन कर्णको भनाइ सुने पछाडि मात्रै बिदा हुने तपाईँहरू जानुहोला। हस्त, धन्यवाद।